Damn, who knew all the pains you feel, the things you've been through, then I'll be standing right here talking to you about it all the past. I know we love to hear the world laugh, but something told me that it wouldn't last. Had to switch up, look at things different, see the bigger picture. Those were the days, hard work forever pays. Now I see you in a better place.
Ram Ram Ram, जमाना नै क्या हो यस्तो? तिनीहरूले गीत गाए हुन् कि पढ्या हुन्, केही बुझ्ने होइन। छ्या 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 छ्या।
हाम्रो पालोमा कस्तो हुन्थ्यो है बुढी? त्यो बेलाको मादल, झुर्मा, बाँसुरीको ताल, रोदी, मेला, पर्वहरूमा गाउँदै हिँडेको हिजै जस्तो लाग्थ्यो।
त्यही त बुढा, गीतै गीतमा सवाल जवाफ गर्ने, कम्मर मर्काई मर्काई छम छम नाचिन्थ्यो। आजकलको केटाहरू गीत गाउँदा पनि कता सासै फुस्करे जस्तो।
यस्तै पाराले हो भने त हेर बुढी, हाम्रो संस्कृति त हामीसँगै सिद्धिन्छ क्या हो।
आमामामा, के हो बाजे बज्यू, अहिले पनि यस्तो डिप लभ।
तँलाई नर मायाको उमेरले हो, मन चोखो हुनुपर्छ। जति बुढो भयो त्यति माया गाह्रो। यस्ता कुरा तिमीहरूलाई के थाहा? तिमीहरूले त अर्काको देखासेखी गर्न मात्र जानेछौ।
माया भने त हाम्रा पाला जस्तो पो हुनुपर्छ त है बुढा।
कस्तो हुन्थ्यो र हजुरहरूको पाला?
हाम्रो पालाको त कुरै नगर। यी तिमीहरूको बजेलाई मैले करपुटार मेलामा 7 दिन 7 रात गीत गाएरै ल्याएको हो कि होइन? ल भन्दै त बुढी।
बुढो भयो नि जिस्किने बानी हेर न।
ल होइन त फेरि।
बाजेले दियो फेरि।
मैले करपुटारको बजारमा 7 दिन गाएको हो झ्याउरे। तिमीहरूको बजे चाहिँ 7 दिनसम्म नाचेको। ओहो हेर त्यो दिन। झ्याउरे भनेको तिमीहरूलाई थाहै छैन।
के हो त बाजे झ्याउरे भनेको? झलक्दो भएर झ्याउरे भने हो?
हेर यिनीहरूको कुबुद्धि, आफ्नै संस्कृतिलाई यस्ता भन्छ। झ्याउरे भनेको हाम्रो संस्कृति हो, लोकगीतकै एक विधा हो। यसलाई प्राकृतिक कविता पनि भनिन्छ। विशेष गरेर यो कहाँ नाच्छ थाहा छ? हाम्रै पश्चिमी पहाडी भेगमा नाच्छ। विशेष गरेर दुरा, गुरुङ, मगर आदि जातिहरूले मादल, बाँसुरी, झुर्माको तालमा माया, प्रेम, दुःख, वेदना आदि साटासाट गर्दछन्। यसमा 16वटा ताल हुन्छन्। के थाहा तिमीहरूलाई?
तालै 16वटा। आमामामा, कसरी नाचेको त बजेले?
नाच्ने मान्छे मै हुँ क्यारे। 3 चरण हुन्छ यसको। पहिलो चरणमा चाहिँ ढिलो नाचिन्छ, अनि पछि दोस्रो र तेस्रो चरणमा चाहिँ छिटो छिटो नाचिन्छ। कम्ती थकाइ लाग्थ्यो, त्यही पनि नाचियो 7 दिनसम्म।
भनेपछि बाजे बजे त खुब गाएर नाच्नु भयो रहेछ है।
बाजे बजेको त्यो रोमान्टिक मुड खुब याद आउँछ होला है।
त्यो पनि भन्ने कुरा हो त। मेरो जिन्दगीको अविस्मरणीय क्षण हो त्यो। यसरी नाचेको थियो कि।
के साह्रो टोलाको हो, त्यही जमानामा पुग्नु भयो क्या हो?
को भाषा, संस्कृति, रहनसहन पछ्याउन पुग्छौँ अनि हामी न यता न उताको हुन्छौँ।
हेर बाबु हो, आफूलाई माया गर, आफ्नो माटोलाई माया गर, अनि भाषा, संस्कृति, कलालाई माया गर र आफ्नो पनलाई माया गर्न सिक, आफू बनेर बाँच।
ओहो हो त है बाजे बोजू, आजसम्म हामीले अरूकै पछि त लागेका त रहेछौँ नि। हामी त यति धनी रहेछौँ है संस्कृतिको त, बल्ल आज महसुस हुँदैछ। अब हामी पनि आफ्नो कला संस्कृतिलाई माया गर्छौँ, अरूलाई पनि गर्न भन्छौँ।
हो, हाम्रो कला, संस्कृति, वेशभूषा हाम्रा अमूल्य निधि हुन्।
संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ र पहिचान हराए मानिसको अस्तित्व हराउँछ।
राम्रो कुराको मात्र अनुसरण गरौँ, आफ्नो मौलिकतालाई कहिल्यै नभुलौँ।
आउनुहोस्, हामी सबै मिलेर हाम्रो माटोको माया गरौँ।
हाम्रो प्रमुख अतिथि यहाँ प्रवेश गरिसक्नु भएको छ। यहाँहरू सबैलाई जोरदार तालीले हाम्रो प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा यस समारोहका प्रमुख अतिथि नेकपाका मुख्य सचेतक प्रतिनिधि सभा सदस्य माननीय देवप्रसाद गुरुङ हाम्रो माझ उपस्थित भइसक्नु भएको छ।